खै बिहे त यही अलिकति पैसा मात्र, अरू त आफै गर्नुपर्छ हौ।
अर्को गर्नुपर्छ, त्यही भएर होइन त।
छैन अन्त के गर्नु, त्यही भएर
हेर्नु त यहाँ बिउ सुकेर यस्तो भइरहेको छ, बिउ रोपेर अब यो बिउ बाँच्छ त। यो बुढाले आज के गर्यो घर के, हेर्नु त यहाँ। हेलो सम्पूर्ण नमस्कार। अस्ति मैले चाहिँ 3 गते, कार्तिक 3 गते कोदो रोपेको भिडियो चाहिँ सामाजिक सञ्जाल फेसबुकमा हालेको थिएँ, भाइरल भएको थियो। खास त्यो कोदो चाहिँ कार्तिक 3 गते रोप्नु किन रोपेको भन्ने चाहिँ एउटा कारण छ, रिजन छ। उहाँ चाहिँ काका चाहिँ यस्तो मेरो ब्याकग्राउन्डमा देखिरहेको यो घर, मेरो पछाडि देखिरहेको घरमा बस्नुहुन्छ। यस्तो घरमा, यो घर चाहिँ एकदम यस्तो छ नाजुक अवस्थाको। अनि उहाँ चाहिँ एक्लै हुनुहुन्छ, जहिले तहिले एक्लै बस्नुहुन्छ। यहाँ चाहिँ उहाँको परिवार छैन, छोराछोरी पनि छैन, श्रीमती पनि छैन। श्रीमती नभएपछि छोराछोरी त कहाँबाट हुन्छ, अनि श्रीमती छैन, छोराछोरी छैन। अनि उहाँले यो घर चाहिँ आफैले हेर्नु त यहाँ यो गारो हालेर, ढुङ्गा माटो सबै गारो हालेर चाहिँ बनाउनु भएको घर। यसरी यो ढुङ्गा, प्रत्येक ढुङ्गा उहाँले यो ढुङ्गा टिपेर आफैले गएर बनाउनु भएको यिनीहरू। अनि यो ढुङ्गा बनाउँदा यो काठहरू जुन जति छ नि, यो छानाहरू सबै उहाँले एक्लैले गर्नुभएको, छाना ढुङ्गा काठ साठ सबै उहाँले एक्लैले गर्नुभएको। यहाँ कसैले हेल्प पनि नगरेको, नसकाएको पनि। अनि त्यहाँदेखि उहाँले कसै मिस्त्रीहरू पनि नलाएको, कसै मान्छेहरू पनि नलाई आफैले बनाउनु भएको धेरै वर्ष अगाडि। अनि यस्तो अवस्थाको छ हुनुहुन्छ उहाँ चाहिँ, यस्तो घरमा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ। सो त्यही भएर उहाँले चाहिँ कार्तिक 3 गतेतिर कोदो रोपिनु भएको, आज पनि कोदो रोप्दै हुनुहुन्छ। आज के तिहार पो भन्छ, काग तिहार नि, ए कुकुर तिहार, ए कसो पो, गोर तिहार।
होइन, गोरु तिहारको ल डुल तिहार
आज त गोर, हिजो गाई तिहार, आज गोर तिहार भनेपछि हेर्नु न, आज गोरु तिहार, गोरुको तिहार दिन भोलि, अब भोलि भाइटिका र पनि आज कोदो रोप्दै हुनुहुन्छ उहाँ। किनभने त्यो वास्तविकता चाहिँ के छ भने हेर्नु न, यो हेर्नु दर्शकबिनहरू, यो यस्तो छ यो घर, यस्तो अवस्थामा बसिराख्नु भएको छ यहाँ काका।
पर्सि लाउने रहेछ, पर्सि आज, भोलि होइन पर्सि हो।
भोलि हो नि, भोलि भोलि हो, भोलि। आज त देउसी खेल्ने दिन होइन त,
4 दिन छ भन्छ त माथि त्यो माइलीको छोराले।
होइन नि, भोलि हो त।
भोलि हो र,
हेर्नु न अब यस्तो छ, अनि यस्तो अवस्थामा छ उहाँ, यस्तो हुन्छ। अनि त्यही भएर कोदो कार्तिकमा कोदो रोपिनुको कारण पनि यो हो।
भोलि हो भने नि
मैले त्यो भिडियो बनाएको थिएँ, तर मान्छेले प्रायः सबैले हामी मजाक मजाकमै गरियो, तर कोदो अझै पनि कोदो रोप्दै त हुनुहुन्छ। हेर्नु न यहाँ यस्तो छ बिजोग चाहिँ। अनि आज पनि कोदो रोप्ने काका?
आज पनि रहेछ त अलिकति सक्नु पर्ने
नरोप्नु आज, सुन्नु त यता, यता सुन्नु त, नरोप्नु आज, आज तिहार पो त अब।
होइन। आज त यति सकेर म पनि हेरौँ त।
हेर्नु अब उहाँ कोदो रोप्नु जाँदै हुनुहुन्छ उहाँ। अनि भोलि भाइटिका, अनि उहाँ कोदो रोप्नु जानुहुन्छ। गाई पनि पाल्नु भएको रहेछ तल्लो गएर खुट्टा। अनि हेर्नु त र कोदो यहाँ, कोदो मरिसकेको छ त काका,
यहाँ अब यसो गर्नुपर्छ, मिलाइराखेको अन्त
नरोप्नु नरोप्नु हो। हेट कोदो सबै मारिसक्नु भएछ गाँठे, बेकारमा फलिसकेको कोदो रोपेर।
मिलेन पाक्यो।
अनि उहाँ चाहिँ एक्लो हुनुहुन्छ। अनि त्यही भएर यहाँ हेर्नु न, कार्तिकमा कोदो रोपेको रोपेको हुनुहुन्छ। नरोप्नु भनेको तल्लो गारातिर सबै त्यस्तो भइसक्यो, मरिसक्यो तल्लो गारातिर यसरी। र पनि नरोप्नु भनेको रोप्दै हुनुहुन्छ। अस्ति त कार्तिक 3 गतेको मैले भिडियो हालेको थिएँ। अहिले चाहिँ आज कति गते पो काका?
आज हो 4 गते हो,
होइन, अस्ति 3 गते, 4, आज 5 गते नि, भोलि 6 गते, अनि भाइटिका 5 गते नि, भोलि भाइटिका।
होइन आज त 4 हो। हिजो
अस्तिको दिन 3 गते हामीले भिडियो बनाएको होइन,
3 गते, अनि हिजो 4, आज 5 गते, 5 गते,
5 हो नि। अनि 5 गते, अनि भोलि भाइटिका नरोप्नु भनेको कोदो बुढा मान्छे रोपेको रोपेको छन् कोदो नरोप्नु हो, छोडिदिनु।
5 गते होइन। यो मिलाउनुपर्छ,
कहाँ मिलाउने, कति मिलाउने,
यो यो पाँचमा त्यहाँदेखि अन्त उता झारी झारिकन मिलाउनुपर्छ।
सबै हेराम यत्रो रोप्ने अझै,
यो अझै पनि यो सोर्नु पऱ्यो नि माटो तुलाको।
फेरि घारी झारेर रोप्ने अझै पनि। छोडिदिनु छोडिदिनु भयो, नरोप्नु।
है ल, यसो गरेन भने त काम भइसक्यो।
हेर्नु न यहाँ मैले अस्ति भिडियो कार्तिक 3 गतेको हालेको थिएँ, अनि अब त छोड्नुहुन्छ होला कोदो रोप्नु भनेको, सबै मारी त सक्नुपर्छ कोदो रोपेर।
अलिकति काम छ, धेर छैन, धेर पर्दैन,
अब हेर्नु त, अनि के गर्नु र अब यो पुर्खालाई भनेको मान्नु हुँदैन, उहाँ अलिक एक्लो पनि हुनुहुन्छ, त्यही भएर पनि अलिकति गाह्रो भएको। अब यो आज रोप्दै हुनुहुन्छ यहाँनिर, यो मरिसक्यो कोदो रोपेको, यो फलेर पनि यस्तो भइसक्यो बिचराको कोदो यस्तो छ। अनि त्यहाँदेखि नरोप्नु भनेको रोप्दै हुनुहुन्छ अझै पनि, हुन त दुःखले गर्दाखेरि। अनि रोप्ने नै, नरोपी नछाट्ने,
रोप्नुपर्छ। यहाँ मेलो बाटो बनाउनुपर्छ कि तेर्सो यो तेर्सो, अनि पछि भुइँ हुँदैन, यो काम बिग्रिजान्छ।
यो सागहरू छोडिदिनु न, नरोप्नु, पछि सागहरू रोप्नुपर्छ के। अनि हेर्नु है त यहाँ यो सबै कोदो त यस्तो भइसक्यो, फलिसक्यो कोदो किन नरोप्नु भएको त अनि?
यो नि अब पछि जे होस् कि 2-3 महिनै रहन्छ, पुस जाँदा मात्रै हो, पुस जाँदा फलै फल्छ।
अनि पुसमा त माटो सुकेर अनि सबै मरि त सक्यो, अनि यत्रो फल्छ यो कोदो।
ल पानी आयो भने फेरि पानी आउँछ मङ्सिरमा, अब फेरि अन्त त्यहाँबाट त गाँठो पर पर कस्तो पाप भयो मङ्सिरमा।
आउँछ मङ्सिर पानी। अनि मङ्सिर पानी चाहिँ के गर्नु मरिसक्यो कोदोलाई चाहिँ? हो छोडिदिनु।
पानी आएर चल्नै नआउने त सम्म भयो।
भोलि भाइ तिहार होइन?
त्यही भएर त भोलि चाहिँ खै
भाइ तिहार भोलि होइन? रोप्ने नै कोदो।
रोप्नुपर्छ हौ अलिकति।
राम्रो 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 बर्बाद गर्नुभयो क्या तपाईँले गाँठे।
बिहाले फल्दैन, यो
ल अझै पनि कार्तिक आज 5 गते, कार्तिक 5 गते र पनि कोदो रोप्दै हुनुहुन्छ। कार्तिक 5 गते 6 गते भोलि भाइटिका, आज कोदो रोप्दै हुनुहुन्छ धर्माधम यसरी। तर उहाँको एउटा बाध्यता हो, उहाँ एकजना एक्लै हुनुहुन्छ, बिहे पनि गर्नुभएको छैन, अनि त्यही भएर बिहे गर्नुभएको छैन, बच्चा बच्ची पनि छैन। अनि चामल चाहिँ कति छ तपाईँसँग?
अलिकति छँदैछ, अलिकति छँदै किने
अलिकति छ। किन्नुभयो चामल? के पैसाले किन्नुभयो?
त्यही अलिक थप थप पनि गरेर म त साइलीकोबाट साइलीले पनि दियो, साइलीले भतिजाले दिएको।
कसले साइलीले दियो? ए छोरी भतिजीहरूले दियो है, दिन्छ नि उनीहरूले बिचरा उनीहरू। अब कति छ चामल?
अब आधी छँदैछ पुग्छ।
अनि मासु ल्याउनु भयो के?
मासु चाहिँ पाइएन अलिक, त्यही तिमीहरूको माथिल्लो घरबाट चाखिहाल्यो एक दिन
पाइएन है। र चाखेको भन्ने कुरा गर्नुहुन्छ। मासु तिहारमा भेट्नु भएन?
ऋण मासु लिएर मैले म सुँगुरको ल्याएँ
कति ल्याउनु भयो?
1 केजी बोसो। अनि अस्ति नै दसैँमा तिहारमा त खै मासु पाएन, मासु भएको।
कहिले? दसैँमा पो भनिदिनु छ। आज तिहारमा पो त, तिहारमा अहिले पाएन। थुक्का हेर, रोटी पोल्नु भयो के?
अनि रोटी खै पोलिएन र त मैले भनेको 4 दिन भयो त तिनीहरूलाई के झुक्यो।
भोलि हो नि अब, भोलि आज त 5 गते, भोलि 6 गते, भोलि हो नि त।
भोलि हो भने अब भोलि
अनि अब ऊ पनि त छैन होला नि, पिठार पनि छैन होला, तेल पनि छैन होला रोटी पोल्ने।
पिठार पनि छैन, त्यो पनि। अनि
अनि अब भोलि भाइटिकामा यसो माथि जाने होला, टिका लाउने होला होइन?
भोलि माथि गएपछि होइन यसो अलि तरकारी चाहिँ त्यही बजारको लिएर
तरकारी चाहिँ के खाँदै हुनुहुन्छ अहिले चाहिँ? बजारै खानुहुन्छ? के को बजार त के खानुहुन्छ र?
बजार मैले दोकानको क्या दोकानको मुसुरी दाल अझै आफ्नो राखेको गाँठो माउ लागेछ र अब छिटो दालहरू खानु पर्ने फुल लाउने राम्रो छैन, अलिकति छ थोरैहरू यसो त्यतिकै तिनीहरूलाई धेर
के दोकानको के खानुहुन्छ? ल मुसुरी दाल मात्रै। राम्रो राम्रो राम्रो। अहिले पैसा चाहिँ कति छ तपाईँसँग? पैसा छ कि फुल लाउने? कति छ? अनि फुल लाउँदा त पैसा चाहिन्छ लिएर दिनु लागि।
दिनलाई छ भने भयो, तिनीहरूले त्यो अब दिइहाल्छ क्या, उनीहरू आउँछ भनेर उनीहरूकै पैसा छ, मैले धेर दिइरहनु पर्दैन।
हेट्टारेका
अस्ति नै कुरा अब उसले ऋणै दिएको छ पोहोरदेखिको।
हो। ल गाटी बिजोग खै।
ऋण थुप्रो पैसा परेर
अहिले ऊ खानुभयो के? खाजा खानुभयो के?
खाजा खाएँ,
खाजा खानुभयो? के खाजा खानुभयो?
चिउरा चिउरा त्यसले पनि ल्याइदिएछ, पठाइदिएछ उहाँ।
चिउरा खानुभयो? ए हो र।
होइन फेरि मैले पनि दोकानको
तपाईँ यहाँ घर बसेको चाहिँ कति वर्ष भयो?
वर्ष चाहिँ भयो, निकै नै भयो।
तपाईँ कति वर्षको हुनुभयो?
अहिले झन्डै 30 वर्ष नभए 30-29 चाहिँ भयो।
30-29 भयो। तपाईँ कति वर्षको हुनुभयो अहिले?
अहिले त अब 17ले त निकै नै भयो नि, 65-66 वर्ष भयो कि, 66 वर्ष अन्त निकै नै भयो।
66 वर्ष भयो। हेट्टारेका एक्लै कोदो रोपेको रोपेको हुनुहुन्छ। बाटो बनाउनु भएको चाहिँ?
बाटो यता के चिन्नु हुँदैन, होइन हुँदैन।
हेट्टारेका ल खनेको खनेकै छ, खने खनेको गाँठे कोदो तल गएर सबै रोपेको जति मरिसक्यो,
बाटो बनाएर यहाँ उँधोबाट सुलुक सुलुक हिँड्नुपर्छ हौ।
रोपेको त मरिसक्यो गाँठे।
हुन्छ हुन्छ यहाँबाट पो त।
उहाँ चाहिँ एक्लो मान्छे, त्यही भएर पनि कोदो रोप्नु ढिलाइ भएको। सबै कोदोको यसरी के अब यो के बाच्चारी यस्तो त भइसक्यो कोदो। यी हेर्नु न यहाँ यो कोदोको अब यहाँबाट चाहिँ बालाई निस्किरहेको छ, यो कोदो रोपिराख्नु भएको छ अझै पनि यो। अनि कहाँ फल्छ यो, सबै मरि त सक्यो। तलतिर यसरी मरिसक्यो कोदोहरू, यो कोदो सबै यसरी मरिसक्यो। अनि अब यो कोदो यसरी रोप्नु भएको छ, यो रोप्दै हुनुहुन्छ अझै पनि। हो त, तर एक्लो मान्छे बिचरा, केही छैन, घरमा खाने पनि छैन, अनि खाने पनि छैन, तेल सेल पनि तरकारी पनि छैन, केही पनि छैन बुढा मान्छेसँग। अब एक्लै त्यस्तै गरिरहेको छ। र पनि उहाँले मैले गर्नुपर्छ काम भनेर उहाँले चाहिँ आँट गरेर काम चाहिँ गरिराख्नु भएको छ। ल कोदो किडाङ कोदो रोपिरहेको हुन्छ, छोडिदिनु भनेको मान्नु हुँदैन। अनि अहिले रोपेको कोदो कहिले फल्छ त ए काका?
होइन यो अचेल तपाईँलाई जे जे होस् होस् त, होइन ठिक बनाएर रोप्नु चाहिँ नछाड्ने।
रोप्नु चाहिँ नछाड्ने, रोप्नु चाहिँ नछाड्ने।
यति अब यो यति सकेर फेरि भोलिदेखि यो घारी झारेको घारी पनि झार्नुपर्छ, यो झारेर तलतिर लाउनु पऱ्यो।
यो त अनि धेरै पो छ त, अनि राम राम राम। अनि पर घारी पनि झार्ने। अनि कार्तिक कति गते आज भन्नु त?
अन्त काम कार्तिक र 4 गते 5 गते।
4 गते, 5 गते, 5 गते होइन? अनि 5 गते रोपेको कोदो अनि फल्छ त? छोडिदिनु, यो मर्छ।
होइन, यो लगाइदियो कि त, अन्त लगाइदिएपछि हुन्छ। एउटा त पछि कति सजिलो पर्छ, नभए त पछि त यत्तिकै काम त झोझी भइहाल्छ।
के को हुन्छ? फली त सकेको छ बिउ त। यो कोदो फल्ला त
के अलिअलि हुन्छ हौ, अलिअलि अलि।
अलिअलि, अनि अलिअलि हुनुको लागि चाहिँ अनि यस्तै दुःख गर्नु त यत्रो बिचमा लन्ठा।
अब हेर त राति डम्म शीत परेर डम्मा भइरहेको छ।
यो त अनि अस्ति नै फलिसकेको रहेछ बिक्का उखालेर तपाईँले।
उयोहरू त यी अरू खै मरेको छ र।
हुन्छ, अँ सबै मरिसकेछ, मरेको छ र अरे।
अन्त
तपाईँ त मान्छे त कस्तो ऊ मूर्ख पो हुनुहुँदो रहेछ त,
यति नगरे मिल्दैन उहाँ।
केही न मिल्दैन।
अब यसो ठाउँ पऱ्यो।
यहाँनिर सबै कोदो यसरी मरिसकेको छ भुसुक्कै भएर पनि अझै रोप्दैछ बुढाले चाहिँ। ऊ माथि रोप्दै हुनुहुन्छ, अझै कोदो रोप्दै हुनुहुन्छ। यहाँनिर कोदो मरिसक्यो, हेर्नु त यहाँ राम्रो राम्रो रोपेको र नरोपेको घर। अस्ति दिन 3 गते रोपेको कोदो सुवा, राम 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 राम। अस्ति 3 गते रोपेको कोदो सुवा मरेर धुलोमा कोदो रोप्दा हुन्छ क्या। ऊ तलतिर सबै पाकिसक्यो, तलगारातिर सब पाक्नु लागिसक्यो अब। अनि यहाँनिर चाहिँ कोदो रोप्दै हुनुहुन्छ। अब यहाँबाट यहाँ माथि कोदो रोप्दै हुनुहुन्छ अझै पनि। आज कार्तिक 5 गते, अस्ति 3 गते रोपेको कोदो यो आज 5 गते यहाँ रोप्दै हुनुहुन्छ यस्तो तरिकाले। अनि सबै मरिसक्यो कोदोहरू सबै मरिसक्यो। हेट बुढाले के गरे गरे। तपाईँलाई के के भइदिए हुन्थ्यो जस्तो लाग्छ? तपाईँकोमा के के सकिएको छ, के के दिए हुन्थ्यो जस्तो लाग्छ?
खै दिए त यही अलिकति पैसा मात्र, अरू त आफै गर्नुपर्छ हौ।
अर्को गर्नुपर्छ।
त्यही आफै गर्नु किनिन्थ्यो, त्यसो
पैसा चाहिँ भयो भने त सबै कुरो आफै गर्थ्यो होइन, किनिन्थ्यो होइन। तर पैसै छैन,
पैसा छैन, अन्त के गर्नु, त्यही भएर।
त्यही भएर होइन त। ल बाई भनिदिनु, हात हल्लाएर
ल बाई बाई, ल बाई,
मजाले गर्नु न, छ्या
मजाले ल बाई, ल ल भयो, राम्रो,
भयो राम्रो। ल ह्याप्पी दीपावली है, राम्रोसँग तिहार मान्नु है काका।
ल ल ल ल ल हुन्छ, हजुर त्यसो त अब भोलि नै भन्नुभएको छ त, ल
कोदो अब कार्तिकमा रोप्दै हुनुहुन्छ, कहिले सकेर कहिले फलेर भरै राम्ररी तिहार मान्नु है।
ल ल हुन्छ।